दर्शकहरू र विज्ञापनसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने, मिडियासँग सरोकार राख्ने दर्शकहरूलाई पनि यो कोरोना भाइरससँग चाहिँ डराउने होइन, सजग बन्ने र जुझ्ने हो। सजग, मैले यही कुरा भनिरहेको छु, सजग बन्नु पर्यो। जबरजस्ती गरेर चाहिँ त्यसलाई चाहिँ म जित्छु भनेर चाहिँ भनौँ न एउटा त्यो आफ्नो सुरक्षा संयन्त्र नअपनाइकन चाहिँ त्यसरी जानु भने मूर्ख्याइ हुन्छ र सजगता अपनाउने हो, तर सबै काम गर्न चाहिँ छोड्नुहुन्न। यदि सरकारले घरमा बसेर काम गर भनेको छ भने नि घरमै बसेर अफिसको काम कसरी गर्ने भनेर प्रयास गर्नुपर्छ। जस्तो सबै देखिँदै आयो, सबै महसुस गर्दै आयो, परिवर्तनहरू सबै देखिँदै आयो। एउटा चाहिँ हामीले देख्न नपाएको र भनौँ न हामीले सुनेको मात्रै कुरा थियो, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अब तेस्रो विश्वयुद्ध पनि हामीले देख्छौँ जस्तो लाग्यो। त्यो बेलामा अब हात हतियारले चाहिँ युद्ध हुन्थ्यो भने अब भनौँ न परमाणुहरूले, अब यो अहिलेको भाइरसहरूले चाहिँ अट्याक हुन थालेको छ। जस्तो भनौँ अब कोरोना भाइरस पनि एउटा न तेस्रो विश्व युद्ध नै हो कि भन्ने आशंका एकदम बढ्न थालेको छ। त्यसैले गर्दाखेरि चाहिँ म भन्छु यो परिवर्तन कतिन्जेलसम्म देख्न सकिने हो, हामीले भोग्न सकिने हो, यो परिवर्तन सँगसँगै लड्न सकिने हो। देख्न, भोग्न र लड्ने परिप्रेक्ष्यमै आज आइरहेको अवस्था छ। तपाईँहरूसँग गफ गर्ने मौका पायो, तपाईँहरूले मौका दिनुभयो, त्यसको लागि धन्यवाद भन्छु। जस्तो नेपालमा मिडिया इन्डस्ट्री परिवर्तन पनि जुन रूपमा चाहिँ जुन नेपालमा जनआन्दोलन भयो, सबै चिज भयो, लोकतन्त्र आयो। लोकतन्त्र आइसकेपछि जब निर्दल ढल्यो, बहुदल आयो, त्योभन्दा पछिदेखि क्रमिक रूपमा चाहिँ यो पत्रकारिताको विकास हुँदै आयो, हुँदै आयो। त्यो सँगसँगै चाहिँ ठुला ठुला बिग हाउसहरू, मिडिया हाउसहरू चाहिँ इस्टाब्लिस हुन थाले। अब मिडिया हाउस त आए, त्यो बेलामा एउटा अवस्था थियो कस्तो भनेदेखि आफ्नो स्वयं आफ्नो सम्पत्तिको सुरक्षा गर्नलाई व्यापारीहरूले चाहिँ मिडिया इन्डस्ट्रीमा लगानी गर्न थाले। किनभने सरकारले त्यो आन्दोलनको पिरियडमा चाहिँ लगानी गरिदिने अवस्था भने मतलब सुरक्षा गरिदिने अवस्था नभएको कारणले स्वयं सुरक्षा, आफ्नो सम्पत्तिको सुरक्षा गर्नलाई मिडिया इन्डस्ट्रीमा लगानी बढ्दै गयो। त्यो बेलामा त उहाँहरूले केही सोच्न भएको थिएन यो सेतो हात्ती पालेको हो भन्ने। पछि गएर यसलाई पाल्नलाई धेरै गाह्रो हुन थाल्यो र अब यसमा क्रमिक रूपमा चाहिँ यो मार्केटिङको आवश्यकता हुन थाल्यो, मिडिया मार्केटिङ। अनि मिडिया मार्केटिङको आवश्यकता हुन थाल्योपछि अब त्यो सँगसँगै प्रडक्टहरूको ब्रान्डिङहरूको कुराहरू आउन थाल्यो। मिडियाहरूले चाहिँ राजनीतिक समाचार मात्र नभइकन आर्थिक समाचारहरू र अर्थतन्त्रसँग रिलेटेड हुने सबै किसिमकाहरू चाहिँ यो एउटा उद्योगको रूपमा स्थापित बिस्तारै बिस्तारै हुन थाल्यो। त्यसमा अब मिडिया मार्केटिङको केसमा त्यो बेलामा के पनि हुँदैन थियो, एउटा मौखिक भरमा 1000 रुपियाँ को विज्ञापन छाप्ने अवस्थादेखि लिएर आज एउटा फुल पेज छाप्नलाई 20-22 लाख रुपियाँ पर्नेसम्म अवस्था आयो मिडिया, यही छापा मिडियामा भने यो चाहिँ एउटा मिडिया मार्केटिङकै र समय सापेक्ष आवश्यकताले नै यसलाई परिष्कृत परिमार्जित गर्दै यो अवस्थासम्म ल्याएको अवस्था छ। र विगतमा हामीले एडभर्टाइजिङ मात्रै भनेर त्यो मिडियामा, त्यो जुन माध्यममा विज्ञापन गर्ने मात्र नभइकन बजारको बारेमा कुरा गर्न थाल्यो, बजार विस्तारको कसरी हुनसक्छ भनेर कुरा गर्न थाल्यो। त्यसमा एउटा भनौँ न आचार संहिताहरू बनाउन पर्छ भनेर भन्ने आवश्यकता महसुस भएर मिडिया सोसाइटी भन्ने जन्म्यो, त्यसपछि टिभिएन भन्ने जन्म्यो। त्यसमा अब हाम्रो विज्ञापन सङ्घको त्यसमा अहम भूमिका छ। हामीले पनि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, तपाईँहरू व्यावसायिक हुन सक्नुभयो भने मात्रै हामी स्थापित हुन सक्छौँ। सबभन्दा पहिला तपाईँहरू व्यावसायिक हुनु पर्यो। तपाईँहरू 85%को सेयर होल्डर हुनुहुन्छ भने 15%को हामी पनि हो। त्यसैले मिडिया इन्डस्ट्री इस्टाब्लिस हुनु पर्यो भन्दा हामी सहकार्य गऱ्यौँ। हामीले विज्ञापन सङ्घ र मिडिया इन्डस्ट्री सहकार्य गरेर एउटा आचार संहिताहरू बनायौँ। त्यसैको कारणले गर्दा विभिन्न समयमा चाहिँ विभिन्न कालखण्डमा घटना दुर्घटनाहरू, आन्दोलनहरू सबै भएर चाहिँ मिडिया इन्डस्ट्री आक्रान्त भएको बेलामा पनि त्यसलाई क्रमिक रूपमा चाहिँ त्यसले बिस्तारै फेरि खुड्किला टेक्ने अवस्था चाहिँ भएको अवस्था थियो। अहिलेको जस्तो चाहिँ अहिले चाहिँ देखिरहेको छ, केही विगत 1-1.5 वर्ष अगाडिदेखि चाहिँ मिडिया इन्डस्ट्री अलिकति ओह्रालो लागेको अवस्था छ। ओह्रालो लागेको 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 अवस्था छ। त्यो हुनुको पछाडि चाहिँ के हो भने सरकारको पोलिसी, ट्याक्स पोलिसी, अनिवार्य ट्याक्स यो प्यानको कारणले गर्दाखेरि अनि यी विविध कारणले गर्दाखेरि चाहिँ यो भनौँ यो मिडिया इन्डस्ट्री चाहिँ खस्किँदै गइरहेको अवस्था छ। अब अहिले त अब अहिलेको लागि त यो कोरोना भाइरसको कारणले त भन्दै नभनौँ, अब विश्व नै आक्रान्त भएको बेलामा नेपालको कुरा नगरौँ। समग्रमा भन्न पर्दाखेरि मिडिया इन्डस्ट्रीलाई अहिलेको अवस्थामा स्थापित हुनलाई आवश्यकताभन्दा बढी मिडिया इन्डस्ट्री चाहिँ नेपालमा भएको कारणले, मिडियाहरू नेपालमा धेरै भएको कारणले पनि मिडिया इन्डस्ट्री अलिकति आक्रान्त भएको हो। अस्ति भर्खरै विदेशी च्यानलहरू 2 दिनसम्म केबल र यो डिटिएचहरूले रोक्दाखेरि 50-52वटा नेपाली च्यानलहरू देख्ने मौका सबै नेपाली दर्शकहरूले देख्न पाउनुभयो र थाहा भयो सबैलाई कि ओहो नेपाली च्यानल 50-51वटा छ। के आवश्यकता थियो त 50वटा टेलिभिजन च्यानलहरू नेपालमा आवश्यकता थियो? के 500वटा एफएमहरू आवश्यकता छ त? हो, त्यसले गर्दाखेरि नेपालमा राम्रो पोलिसी नभएको कारणले गर्दाखेरि, हैन, सञ्चार पोलिसीहरू राम्रो नभएको कारणले गर्दा, आवश्यकताभन्दा बढीलाई लाइसेन्स वितरण नगरौँ भन्दा अभिव्यक्ति स्वतन्त्रता हो, जसले पनि पाउँछ भनेर लाइसेन्स डिस्ट्रिब्युट हुनु, यी यावत कारणले गर्दा मिडिया इन्डस्ट्री चाहिँ अहिले आक्रान्त भएको अवस्था छ। अब यसलाई चाहिँ समय सापेक्ष अब सरकारले यसलाई पनि एउटा मोनिटरिङ बढी खडा गर्नुपर्छ र वर्गीकरण गर्नुपर्छ, मिडिया इन्डस्ट्री पनि वर्गीकरण गर्नुपर्छ। अनि मात्रै एडभर्टाइजिङ इन्डस्ट्रीको भविष्य राम्रो हुन्छ र एड इन्डस्ट्रीले एड कलेक्ट गरेर लिएर आउँछ र मिडिया इन्डस्ट्रीलाई दिन्छ, अनि तपाईँ हाम्रो स्तरोन्नति हुन्छ। र अदरवाइज त मैले देखेको छैन। अब धेरै एड इन्डस्ट्रीभन्दा मिडिया इन्डस्ट्री बढी भएपछि, एडभर्टाइजिङ एजेन्सीहरूभन्दा मिडियाहरू चाहिँ बढी भएपछि डाइरेक्ट मार्केटिङ मात्रै होइन कि त्यसमा डर्टी कम्पिटिसनको भावना सिर्जना हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीलाई हामीले अपेक्षाका अनुरूप चाहिँ विकास हुनलाई चाहिँ असम्भव हुन्छ। अब यो समग्र इन्डस्ट्रीकै कुरा गर्दा, क्रिएटिभिटीको कुरा गर्दाखेरि नेपालमा 25-30 वर्ष अगाडि नै राम्रो राम्रो क्रिएटिभहरू निस्किन्थ्यो। अब भनौँ न, त्यो बेलामा बजार सानो छ सानो छ भन्दा त्यो बेलामा ठुलै बजार थियो, नभएको होइन। त्यो बेलामा जति मिडिया थियो, जति इन्डस्ट्री थियो, जति एड एजेन्सीहरू थिए, त्यो मिडियामा काम गर्ने म्यानपावरहरू एड एजेन्सीको लागि पर्याप्त नपुगेको थिएन। त्यो बेलामा पनि क्रिएटिभिटी भन्ने राम्रै थियो। अब टुबर्ग, कार्ल्सबर्गहरू, बियरहरूको लगभग 5 करोड रुपियाँ आजभन्दा 28 वर्ष अगाडि बजेट हुन्थ्यो भने अहिले कुनै मिडियाको 5 करोड त के 10-15 लाखको बजेटमा चाहिँ काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो हुनु भने मुलुकमा भनौँ न उत्पादन नहुनु, परनिर्भर हुनु, ट्रेडिङ बिजनेसहरू मात्रै आउनु, त्यसमा पनि पहिला ब्याङ्कले चाहिँ अनलिमिटेड फ्यासिलिटी दिएर 90%सम्म चाहिँ लोन दिएको थियो र गाडी घोडाहरू बेच्न सकिन्थ्यो र त्यसको एड थियो। पछि गएर चाहिँ यो सरकारले एउटा पोलिसी बनाइदियो, एउटा सिलिङ तोकिदियो। त्यो कारणले गर्दाखेरि बजार घट्नु, उत्पादन नहुनु, अनि विज्ञापनको बजार खुम्चिँदै खुम्चिँदै जानु र खानी मुखहरू मात्रै धेरै भएको कारणले गर्दा र मिडिया इन्डस्ट्री, एड एजेन्सीहरू धेरै भएको कारणले गर्दाखेरि यो इन्डस्ट्रीलाई अलिकति अप्ठ्यारो चाहिँ अवश्य परेको हो। तर क्रिएटिभिटीको केसमा हो भने नेपालमा क्रिएटिभिटी हुँदैन भनेर अरूभन्दा चाहिँ विक छ भन्ने चाहिँ होइन। अवसर पाउँदाखेरि नेपालमै हो। एउटा 360को प्लानिङ गरेको लोकल एजेन्सीको, म लोकल कम्पनीको कुरा गर्छु, जगदम्बा स्टिल। विगतमा आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ जगदम्बा स्टिलको लागि हामीले चाहिँ 360को प्लानिङ गरेको थियौँ। त्यो प्लानिङ मुताबिकै गर्दाखेरि गर्दै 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 आउँदाखेरि आज Jagdamba steel Nepal's number 1 steel छ। जगदम्बाले स्टिलले सिकाउँदैछ सबैलाई विज्ञापन गर्ने ट्रेन्ड।
अब अनि क्रिएटिभिटी पनि नभएको होइन। जगदम्बा स्टिलकै एड नेपाली मनमनमा भन्ने पपुलर सबैको मुख मुखमा झुन्डेको थियो। त्यो बेलामा बजेट पनि अब त्यो नेपालको जनसङ्ख्याको आधारबाट, बजारको आधारबाट बजेट हुने हो। हाम्रो छिमेकी मुलुक भारतमा 1 अर्ब 30 करोड जनसङ्ख्याको लागि लक्षित गरेर र अझ साउथ एसियाको धेरै मुलुकलाई लक्षित गरेर बनाउने विज्ञापन र नेपालको लगभग 3 करोड जनसङ्ख्यालाई लक्षित गरेर बनाउने विज्ञापनमा आकाश जमिनको फरक छ। म त अहिले पनि भनौँ च्यालेन्जका साथ भन्छु कि विदेशी विज्ञापनहरूभन्दा नेपाली विज्ञापनहरू स्तरीय छन्। किनभने बजेटै नभइकन भनौँ सानो बजेटमा 2-4 लाख रुपियाँदेखि लिएर नेपालमा बन्ने विज्ञापन भने सबभन्दा महँगो भने 40-50 लाखमा बन्ने हो। त्यति भित्रमा बन्ने विज्ञापन यत्तिको स्तरीय नै हुन्। अरू अब एउटा मेरो साथीकै भनौँ त्यो छिमेकी मुलुकबाट चाहिँ एउटा विज्ञापनको लागि रेकी गर्न भनेर आउनुभएको थियो। उहाँहरूको रेकी खर्च 2.5 करोड भारू थियो। उहाँहरूले घुमेर सबैतिर हेरेर सम्भावित ठाउँहरू अध्ययन गरेर प्रतिवेदन बनाउनु 2.5 करोड थियो। अब भन्नुहोस् त्यो एड बनाउन पऱ्यो भने तिनीहरूको कतिको 15-20 करोडको बजेट हुन्छ। हाम्रो 15-20 लाख रुपियाँ एनसी हुँदैन। तर हाम्रो क्रिएटिभिटी नभएको होइन। अब जस्तो 2003मा मैले वाइल्ड क्यान्डीको चाहिँ एड गएर चाहिँ एबी अवार्डमा चाहिँ त्यो कम्पिटिसनमा जाँदाखेरि the best ad in Nepal भनेर मैले एउटा अवार्ड पनि पाएको थिएँ। भने नेपालमा अहिले पनि कतिवटा एजेन्सीहरूले त्यो सिएसआरमा पाइरहेको छन्, केहीमा पाइरहेको छन्। यो भनौँ न विदेशतिर जुन यो एबी अवार्ड अरू अरू अवार्डहरू छन्, त्यो आफाले गर्ने अवार्डहरू हुन्छ होइन, यस्ता यस्ता अवार्डहरूमा अवार्ड पाइरहेको अवस्था छ भने नेपालमा क्रिएटिभिटी नभएको होइन, बजारै नभएको हो। यदि यो बजारलाई अलिकति खुम्चेको बजार अलिकति छरिने हो र बढ्ने हो भने नेपालमा क्रिएटिभिटी एकदम राम्रो छ, सम्भावना छ। म त अरू यो अन्तर्वार्ताहरूमा नि भन्ने गर्थेँ, पहिला पहिला चाहिँ आफ्नो छोराछोरीहरूलाई डक्टर इन्जिनियर पढाउनुपर्छ, भविष्य राम्रो छ भन्थेँ। अहिले त म आफै भन्दै थिएँ कि एडभर्टाइजिङ पढाउनुपर्छ, एडको भविष्य राम्रो छ। अवश्य पनि एडको भविष्य राम्रै छ। तर अब विविध कारणले गर्दा एडभर्टाइजिङ इन्डस्ट्रीले बिगारेर होइन, यो त विविध समयले गर्दा अब यो कहाँबाट कहाँबाट अब यो कोरोना भाइरस आएर झन् अप्ठ्यारो पारेको अवस्था छ। अब क्लिन फिड भन्न तपाईँहरूलाई क्लिन फिडको अवधारणा 12-13 वर्ष अगाडि हामीले विज्ञापन सङ्घले निकालेको अवधारणा हो त्यो होइन। क्लिन फिड 12-13 वर्षदेखि माग गरेको अहिले आएर क्लिन फिड लागू भएको छ। क्लिन फिड त लागू भयो, यसलाई मोनिटरिङ गर्ने, यसलाई पूर्ण रूपमा लागू गराउनको लागि एड बोर्ड गठन हुनुपर्ने, एड बोर्डको अत्तो पत्तै छैन। यी अब यसले गर्दा क्लिन फिडले झन् ब्याकफायर गर्न सक्छ हामीलाई। यसलाई मोनिटरिङ गर्ने निकायहरू केही पनि छैन अहिले। यी यावत कुराले गर्दाखेरि चाहिँ हामी आशावादी मात्रै छौँ। फेरि हाम्रो बजार खतम भयो, हामी खतम भयौँ, भोलिको दिनमा हामीसँग केही छैन, हामी गर्न सक्ने अवस्था छैन भन्ने अवस्था होइन कि सम्भावना छ, सम्भावना भयो भने सक्षम छौँ। तपाईँ हामी मिडिया इन्डस्ट्री, एडभर्टाइजिङ इन्डस्ट्रीमा भएका व्यक्तिहरूको एउटा भविष्य छ। क्लिन फिडले पनि बजार विस्तार गराउँछ र नेपालको बजार भनौँ न, नेपालमा अब सम्भावनै सम्भावनाको मुलुक हो। त्यही सम्भावना बसेर हामी आशावादी छौँ र भविष्य चाहिँ उज्यालै छ भन्ने आशा राखेका छौँ। हामी जहिले पनि हाम्रो नेपालीको बानी चाहिँ गाली गर्ने बानी छ, सरकारले गर्दैन, यता गर्दैन, उता गर्दैन। कसरी गरोस् सरकारले? सरकार र स्थिर सरकार भने अहिले मात्रै आएको छ, नत्र 9 महिने सरकार हुन्थ्यो। यो क्लिन फिडदेखि नै मैले 4-6 वटा मन्त्रीज्यूलाई नै भेटेर क्लिन फिडको पढाएँ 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 पढाएँ, अनि क्लिन फिड लागू हुने बेला मन्त्रीज्यू नै चेन्ज हुने भनौँ। अहिले अब स्थायी सरकार भएको बेलामा पनि अब भनौँ न मन्त्री चेन्ज भएर बुझेको मन्त्री जानेको मन्त्रीले नगरिकन जानु हो भने अब अर्को मन्त्री आएर कहिले बुझ्नुहुन्छ र यो क्लिन फिड लागू हुने हो। यो चाहिँ सरकारलाई हामीले दोष दिने परम्परा हो, त्यो होइन। हाम्रै भएको बजार यही पोलिसीहरू बनाउने कुरामा यस्ता यस्ता कुरामा चाहिँ सरकारको ऊ हुन्छ भनेदेखि सरकारसँग सरोकार हुन्छ भने अरू हाम्रो आफ्नै व्यवसाय, आफ्नो आफ्नो इन्डस्ट्री बनाउन हाम्रो आफ्नो ठुलो रोल हुन्छ।
आचार संहिता अपनाउनु पर्ने हुन्छ। संसार त्यसैको कारणले गर्दा विगत 12 वर्ष अगाडि चाहिँ हामीले हाम्रो मिडिया सोसाइटी र टिबिएनलाई चाहिँ तपाईँहरू चाहिँ ठुलो एउटा मिडिया खोलेर बस्नुभएको छ, हामी डाइरेक्ट तपाईँहरूले मार्केटिङ गरिरहनु भएको छ, तपाईँहरूको मार्केटिङ प्लेयरहरूले चाहिँ अनइथिकल कम्पिटिसनहरू गरिरहेका छन्, मूल्यहरू चाहिँ डिस्काउन्टहरूको प्याटर्नहरू बढिरहेको छ। समग्रमा हामीलाई एजेन्सीलाई घाटा होइन कि तपाईँहरूलाई घाटा हुँदैछ, भविष्यमा तपाईँहरूलाई ठुलो घाटा पर्दैछ। त्यसले गर्दा कि अगाडि बसेर तपाईँहरू छलफल गर्नु पर्यो भनेर हामीले विज्ञापन सङ्घले पहल गरेपछि टिबिएन मिडिया सोसाइटी पुनर्गठन गराइयो हाम्रै अनुरोधमा। टेलिभिजन ब्रोडकास्टर्स नेपाल भनेर हाम्रै पहलमा चाहिँ गराइयो। त्यसको उद्देश्य के थियो भनेदेखि मिडिया इन्डस्ट्री उहाँहरूले चाहिँ मैले अघि नै भनिसकेको, उहाँहरू अब विविध उसमा चाहिँ मिडिया इन्डस्ट्री खोलिएको थियो, पछि गएर यो सेतो हात्ती पाल्ने जस्तो अवस्था आयो। त्यो बेलामा डाइरेक्ट मार्केटिङ गर्न जानुभयो, त्यसैले बजार बिग्रिन थाल्यो भनेर हामीले घचघच्याएर पहल गरेपछि अनि टिबिएन मिडिया सोसाइटी आएर एउटा रेट मूल्य निर्धारण भयो मिडियाको। 28 रुपियाँसम्ममा स्पट टेलिभिजनमा बजाउने भएर खस्किसकेको टेलिभिजन इन्डस्ट्रीमा मिनिमम 450 रुपियाँ मूल्य तोकियो। त्यो बेलादेखिको अहिलेसम्मलाई त्यसैले काम गरेको छ। भने मतलब यस्तै गरी अहिले पनि म भन्छु यो इन्डस्ट्री बिगार्नमा मिडिया सेक्टरकै ठुलो हात छ। किनभने एड एजेन्सीलाई दोष लाउँछन्, दुई चारवटा एड एजेन्सीले पैसा तिर्दैन, डाइरेक्ट यस्तो गर्यो यताउति भन्नु। एड एजेन्सी काम गर्ने 20-30वटा एड एजेन्सी छ जम्मा। अब मिडिया यहाँ हजारौँ मिडियाहरू छन्। अरू मुलुकमा हो भनेदेखि एउटा मिडियाको 10-15वटा एजेन्सी हुन्छन्, यहाँ त एजेन्सीभन्दा मिडिया बढी छन्। त्यसैले मिडियाको आचार संहिता हुनु पर्यो, मिडिया वर्गीकरण हुनु पर्यो, होइन? त्यसले त्यस्तो अवस्था हुने हो भनेदेखि चाहिँ भोलिको दिनमा अवश्य सम्भावना हुन्छ, नत्र ब्याङ्क मर्ज भएको जस्तो गरी सबै मिडिया चाहिँ अब बिस्तार बिस्तारै मर्जिङ हुन्छ नै, हुनैपर्छ। अब बजार छैन भनेदेखि लगानी मात्र गरेर हुँदैन भन्ने हामीले चाहिँ त्यसरी बुझेका छौँ। अरू मुलुक र हाम्रो नेपालको केसमा अलिक फरक छ। अरू मुलुकमा हो भनेदेखि हिजो अस्तिसम्म कोरोना यो भाइरसको प्रकोप नबढ्दासम्म चाहिँ राम्रै बजार इन्डस्ट्री थियो र अकस्मात यो दुर्घटनाको रूपमा आयो। नेपालमा चाहिँ अब विगत 1-2 वर्षदेखि नै मिडिया इन्डस्ट्री विविध कारणले खस्किँदै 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 गइरहेको अवस्थामा, खस्किएकै अवस्थामा अहिले आएर तुरुन्तै कोरोनाको कारणले भनेर चाहिँ खस्क्यो भन्न मिल्दैन, खस्किएरै गइरहेको अवस्था थियो भने नेपालको जनसङ्ख्या, नेपालको बजेट, नेपालको परिप्रेक्ष्यमा नेपालको पोलिसी सबै हेर्दाखेरि चाहिँ यदि यसलाई भनौँ न एउटा राम्रोसँग हामीले प्लानिङ गर्न सकियो भनेदेखि र उद्योग धन्दा कारखाना चल्न सक्ने अवस्था, यदि उद्योग धन्दा चल्न सकेन भनेदेखि जति हामीले कराए पनि, जति जेसुकै गरे पनि केही हुने सम्भावना छैन। उद्योग धन्दा कल कारखाना सञ्चालन गर्नको लागि उद्योगपति, व्यवसायी, व्यापारी सबैलाई सरकारले एउटै ठाउँमा बसेर राउन्ड टेबल डिस्कसन गरेर पोलिसीहरू बनाउनु पर्यो, सब्सिडीहरू दिनु पर्यो। त्यो दिने हो भनेदेखि उद्योग धन्दा कल कारखाना चल्छ। अर्को कुरो के हो भनेदेखि विज्ञापन गर्नलाई हामी बारम्बार एउटै कुरो भन्दै आइरहेका छौँ, समानुपातिक विज्ञापन वितरण भनेर त्यो हुन्डी बाँड्ने प्रक्रिया बन्द गर्नुपर्छ। बजार विस्तार गर्नको लागि र मिडिया इन्डस्ट्री बलियो बनाउनको लागि चाहिँ सरकारले त्यसलाई चाहिँ त्यो पहल गर्नुपर्छ। तर सरकारले आफ्नै मुखपत्रलाई चाहिँ भनौँ प्रश्रय दिएर चाहिँ यो विज्ञापन समानुपातिक विज्ञापन वितरण भनेर दिने परिपाटी नै गलत हो। हामी त सरकारलाई अहिले पनि के अनुरोध गर्दछौँ भनेदेखि अनिवार्य विज्ञापन गर्ने त्यो हाम्रो छिमेकी मुलुक भारतमा अनिवार्य विज्ञापन गर्ने प्रक्रिया छ। किन गर्छन् उनीहरूले भने ट्याक्समा सब्सिडी पाउँछन् अनि मिडिया इन्डस्ट्रीहरू इस्ट्याब्लिस छन् र एडभर्टाइजरहरूले पनि एड गर्यो भनेदेखि मैले एड गरेँ भनेदेखि मेरो ट्याक्समा सब्सिडी पाउँछु, मैले यस्तो यस्तो पाउँछु, सुविधा पाउँछु, मैले विज्ञापन गर्नुपर्छ भनेर विज्ञापन गर्छन्। हाम्रो मुलुकमा पनि सरकारले यो दूरदर्शी सोच राख्ने हो भनेदेखि अनिवार्य विज्ञापन गर्ने परिपाटी राख्ने हो भनेदेखि यसले पनि एउटा मिडिया इन्डस्ट्रीलाई बचाउँछ र हाम्रो भनौँ न इन्डस्ट्री हामीले सोचेको जस्तो अवस्थालाई केही टेवा पुर्याउँछ। अझ हाम्रो मुलुकमा त अब सिलिङ लगाइदिने, अब जस्तो भनौँ ब्याङ्कलाई, इन्सुरेन्सहरूलाई चाहिँ विज्ञापन गर्न नपाइने भनेर सिलिङ लगाइदिने, त्यो अबुझ र अदूरदर्शी सोच भएका पोलिसी मेकरहरूले चाहिँ विज्ञापनमा रोक लगाइदिएर कलेजहरूको विज्ञापनमा विज्ञापन गर्न पाइँदैन। जब प्राइभेट कलेज सञ्चालन गर्न र अरबौँ इन्भेस्ट गर्न चाहिँ दिने, 5 स्टार होटलभन्दा 7 स्टार होटल स्ट्यान्डर्डको चाहिँ बनाउनलाई सबै स्वीकृति दिने सरकारले विज्ञापनमा लास्टमा गएर सिलिङ लगाउने, यी चिजहरू गलत हुन्। जस्तो यही सरकारले बुझ्नुपर्ने कुरोहरू, अब संसारभरि चाहिँ यो सफ्ट ड्रिङ्क, यो बियरहरूलाई चाहिँ त्यो हार्ड ड्रिङ्कको रूपमा लिइँदैन। अब अमेरिकामा पनि त्यो बडवाइजरको खुल्ला रूपमा विज्ञापन आउँछ, हाम्रो नेपालमा चाहिँ हार्ड ड्रिङ्कको रूपमा लिएर विज्ञापन रोकिएको अवस्था छ। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा media industry, advertising industry establish गराउने हो भने त्यस्ता त्यस्ता कुराहरू खुल्नुपर्छ, सरोगेटेड एडहरू गर्न छुट दिनुपर्छ। अब यस्तै अल्कोहलहरूको एडहरू गर्न दिने हो भने लेट नाइट कन्सेप्टमा दिनु पर्यो। यस्ता यस्ता पोलिसीका लागि नै एड बोर्ड गठन भइहालोस्। एड बोर्ड गठन भयो भने हामीसँग विज्ञापनसँग सरोकार भएको मान्छेहरूको प्रतिनिधित्व हुन्छ त्यहाँ, मिडिया र विज्ञापनका मान्छेहरूको। अनि हामी लबिङ गर्छौँ, त्यो लबिङ गरिसकेपछि यस्ता पोलिसीहरू बन्छन् र भोलिका दिनमा चाहिँ बजार एकदम विस्तार हुन्छ भन्ने हामी आशामा छौँ। तर हेर्दै जाउँ कतिको सफल होइन्छ र आशावादी पनि सफल आशावादी बन्न सकिन्छ।